हरि ओम। जय जय श्री राधे श्याम। ओम श्री राधे हरि ओम ओम जय श्री राधे। हरि ओम ओम हरि ओम ओम हरि ओम। दुर्गे स्मृता हर्षि भीतिमशेष जन्तो स्वस्थ स्मृता मतिमतेव शुभं ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदा चित्ता। समादरणीय उपस्थित समस्त भगवतीका भक्तजनहरू, सबैका हृदयमा निवास विराजमान हुनुभएका हुने परम प्रभुको चिन्तन मनन गर्दै शरदकालीन नवरात्रको आज हामी पञ्चम दिवसीय सायंकालीन सत्रमा प्रवेश गरिसकेका छौँ। हजुरहरूलाई आनन्द दिन भनेर कार्यक्रम हामीले गरिरहेका छौँ, तर कति आनन्द दिइरहेका छौँ भन्ने चाहिँ हामीलाई थाहा छैन नि। फेरि हेर्नुहोस्, हिजो पनि मैले भनेको थिएँ, आनन्द भनेको दिने होइन लिने हो। कसैले दिने हो त? होइन, लिने हो। कति लिइरहनु भएको छ थाहा छैन। हामी भनेका त नि डाडु पुन्यौ जस्तै हो, डाडुलाई नुन लाग्यो कि लागेन थाहा हुन्छ? हुँदैन। त्यसो हुँदा हजुरहरूले कतिको त्यसमा अलिनु छ कि बिलिनु अब भन्छन् नि होइन, सत्य हजुरहरूले नै जान्ने हो। अब हामीलाई त कस्तो लाग्छ भने धेरै समय लिएर मिठा मिठा कथा श्रवण गराउँ भन्ने त लाग्छ, तर अघि श्रद्धेय गुरुजनले भनिसक्नु भएको छ कि आज त क्वेसन 10वटा छन् है गुरुजी, त्यो समय पनि हजुरका कथाबाट काटेर गर्नुपर्ने छ। हेर्नुहोस् त, पुरस्कार 10वटा आइसकेका छन्। हेर्नुहोस्, एउटा त यहाँ भजन कीर्तनको भजनको पुस्तक छ, हजुरहरूकै लागि मिठा मिठा भजनै भजनले भरिएको छ। अर्को पुरस्कार के छ मलाई पनि थाहा छैन। हेर्नुहोस्, अब हतार नगर्नु होला। धेरै समय लिँदा पनि हामीलाई समस्या के छ भने थाहा छ, उर्लाबारी र दमकबाट आउनेहरूले त्यत्रो रातिसम्म बस्नुपर्छ, नजाउँ है बरु भनिदिनुहुन्छ। हेर्नुहोस् त, अनि हामीले मात्रै गर्ने हो त? आज हेर्नुहोस्, दमकको उपस्थिति नै छैन। किन? हिजो 10:30 बजाउने हामी नै हो। अनि हेर्नुहोस् त, अब आज पनि 10:30 बजाइदिने भने भोलि उर्लाबारी पनि बन्द। अनि दमक 4ले मात्रै गर्ने त यो होइन। हेर्नुहोस्, यो समस्या छ नि त हामीलाई, हामीले बुझेका छौँ। बुझ्दा बुझ्दै पनि त्यति धेरै लामो समय हामीले लिएका छौँ। त्यसका लागि म र उद्घोषक हामी सम्पूर्ण आयोजक परिवार नै क्षमा प्रार्थी छौँ हजुरहरूसँग। कथा मिठा छन्। हेर्नुहोस्, आज हेर्नुहोस् त, दमकको उपस्थिति हात उठाउन लाउनु भयो भने सायद मलाई लाग्छ निल चाहिँ नहोला। हेर्नुहोस्, दमकमा होइन, हामी त देवीका शरणमा छौँ अहिले सबैजना। छोडिदिनुहोस् त्यो कुरालाई। हेर्नुहोस्, त्यसो हुँदा आजको कथा के छ भने नि, भगवती देवीले कहिल्यै पनि बलि लिन्नन् भन्ने कथा छ। हामी चाहिँ भगवतीलाई बलिका नाममा रातो साग मिठो मानेर त्यहाँभन्दा अगाडि नभनौँ। धेर बोलो भने पनि नि फेरि यी गुरुजीहरू नखाए पनि अरूको निन्दा नगर्नु नि, ईर्ष्या नगर्नु हामीले के निन्दा गरेका छ र? नखानु भनेको मात्रै त हो नि, होइन? किन खाएका भनेकै छैनौँ हेर्नुहोस्। तर भगवतीका नाममा चाहिँ नखाइदिनुहोस् न, खानुहोस्, के के खानुहुन्छ खानुहोस् न, त्यसका लागि हामीले भनेकै छैन। तर भगवतीका नाममा चाहिँ किन खानुहुन्छ? आफू खाने अनि नाम चाहिँ भगवतीको बेच्ने? सन्तानले फटाइ गर्छ, कारबाही माताले भोगे जस्तै हो के यो? हेर्नुहोस्, यस्तै प्रकारले भगवतीले बलि खानुहुन्न भन्ने प्रसङ्गमा कथा रहेको छ। अलिकति लामो हुन सक्छ, जुन कथा हजुरहरूले धेरै सुन्नु पनि भएको होला, जड भरतको कथा। भरत ऋषि हुनुहुन्थ्यो होइन, जो चार भाइ मध्येको कान्छो छोरो हुनुहुन्थ्यो। उहाँ चाहिँ के गर्नुहुँदो रहेछ भन्दा नेपालकै गण्डकीका किनारमा शालिग्रामको भक्त, बिहानै उठ्ने, गण्डकीमा गएर स्नान गर्ने, शालिग्रामको खुब सेवा गर्ने, अनि शालिग्रामको चरणोदक पान गरेर मात्रै अरू अन्न आदि खानुहुँदो रहेछ। तर हेर्नुहोस् है, ससाना भाइ बहिनीहरूलाई शान्त बनाइदिनु होला, गफ नगरिदिनु होला है। किनकि नि तपाईँहरू एकजनाले गरेका गफले चारजनालाई कथा सुन्नबाट वञ्चित हुन्छ कि हुँदैन? गफ त गर्नुभयो नि एकजनाले, तर कथा श्रवण गर्न कतिजना वञ्चित हुनुहुन्छ? यसरी नै गण्डकीका किनारमा बसेर त्यसरी चिन्तन गर्ने। एक दिन चाहिँ त्यहाँ बाघले गर्जना गर्यो। अब सबै प्राणीहरू डरले भाग्न लागे। डर त कसलाई छैन र, होइन? डर बिनाको कोही छैन। गर्भिणी मृगिणी रहेछन्, बिचरा प्रसवको पीडा भइसकेको छ, बच्चाले जन्म दिन लागेको त्यो पीडा कति हुन्छ माताहरूलाई सोध्नै पर्दैन। त्यो पीडा भोग्दै गरेकी ती गर्भिणी मृगिणी पनि भाग्दै भाग्दै गइन्। अब गण्डकीमा गएर प्रवेश गरिन्, तर पारी तर्न सकिनन्। त्यहीँ त्यो मृगको बच्चाले जन्म लियो, उनी मरिन्, बगेर गइन्। अब त्यो सानो बच्चा पनि छटपटाउँदै बगेर गइरहेको छ। उनी हेरिरहेका छन्, कसै प्राणीको मर्न लागेको ज्यानलाई बचाउन सकिन भने भगवानको सेवा पूजा मात्रै गरेर हुनेवाला केही पनि छैन भनेर जान्छन्। त्यो बच्चालाई उठाएर लिएर आउँछन्। सानो बच्चामा के राम्रो हुँदैन र, होइन? सबै राम्रै त हुने गर्छन्। अब कति राम्रो छ त्यो, अब भोलि हेरो झन् राम्रो, पर्सि हेरो झन् राम्रो गर्दा गर्दै गर्दा गर्दै उनी त त्यो मृगका पाठामा मोहित भएछन्। शालिग्रामको पूजा अलिअलि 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 गर्दै बन्द भयो, लायो जालो शालिग्राममा अब माकुराले। तर यहाँ नि मृगको पाठो भनेको के हो बुझ्नुहोस् त, नाति अरे क्या। फेरि त्यो नाति पनि मृगको पाठो जस्तै आजभन्दा भोलि, भोलिभन्दा पर्सि माया लाग्दो हुँदा हुँदै अब बिहान उठ्ने बित्तिकै नाति हेरो, बेलुका सुत्ने बेला त्यही नातिलाई हेरो, भगवानको पूजा गर्ने समय नै हुँदैन। हो कि होइन भन्नुहोस् त? हो नि। अनि हामी चाहिँ त्यतै मोहमा फँसिरहेका हुन्छौँ, होइन? फेरि अहिलेका कथाभ्यासहरू छन् नि, के भन्छन् थाहा छ? अब यो जीवनलाई भुलाएर परमात्मातिर लगाउनु पर्ने, परमात्मालाई भुलाएर जीवनतिर। तपाईँको छोरो त हेर्नुहोस् त अस्ट्रेलियामा गएको छ भन्दै आँसु पुछिदिन्छन्, झन् रुन्छौँ अब हामी। हो कि यता फर्काउने होइन क्या, यो जीवनलाई बिर्सिने हो, परमात्माको चिन्तन पो गर्ने हो त। त्यो त चिन्तनलाई छोडेर यता फर्काइदिन्छ। यस्तै प्रकारले त्यहाँबाट एक दिन ती ऋषि वनमा गएर कलिलो कलिलो घाँस त्यो पाठालाई खोजेर आएका, आउँदा त अघि नै मृगको हुल आएछ र फकाएर पाठो लिएर गएछन्। यता खोज्छन् छैन, उता खोज्छन् छैन, काहीँ नभेटेपछि त्यो मृगका पाठालाई खोज्दै खोज्दै गए। वनमा गएर त्यही मृगको पाठाको स्मरण गर्दै प्राणलाई त्यागिदिए। अन्ते या मति सागति, अन्तिममा जस्तो मति हुन्छ नि त्यस्तै गति हुन्छ अरे। अर्को पल्टमा मृगिनीकै गर्भमा आए। अब हेर्नुहोस्, हाम्रो पनि त्यही हुने गर्छ हेर्नुहोस् अन्तिममा। तर त्यो अन्तिम अवस्थालाई सुधार्न अहिल्यैबाट कोसिस गर्ने, मेरो त अन्तिम अवस्था आएकै छैन, भोलि सुधारौँला भनेर बस्यो भने अन्तिम अवस्था आज त घर पुगिन्छ पुगिँदैन केही ग्यारेन्टी छ? कसैको छैन। यस्तै प्रकारले त्यहाँबाट उनले मृग नै भएर जन्म लिए।
तर उनलाई स्मरण याद छ पहिलो जन्मको, म पहिलो जन्ममा शालिग्रामको भक्त हुँदा हुँदै पनि आफ्नै गतिले गर्दा आज मृग बने। जसो तसो त्यो मृगको योनिलाई पार गरे। अर्को पटक एउटा विमल कुलमा जन्म लिए। विमल कुल भनेको जुन कुलमा चाहिँ धर्म आचरण रहेको छ त्यो कुलमा जन्म लिए। कान्छो सुपुत्रको रूपमा त्यहाँ पनि उनको नाम भरत नै राखियो। अब त्यहाँ जान्दछु भन्दा फसिन्छ भनेर नि नजान्ने भयो अरे के। फेरि हेर्नुहोस्, जान्दछु भन्दा फसिन्छ नि। हजुरहरू पनि 5-7 जना भेला भएर एक ठाउँ बस्नुहोस् त, एकजनाले भन्ला कसलाई चिया पकाउन आउँछ, एकजनाले जान्ने भएर मलाई आउँछ, पठाइ त हाल्छन् अब होइन। भित्र जानु पर्यो, दुधको व्यवस्था, चियारङको व्यवस्था, चिनीको व्यवस्था, दिउरे कता छ कप माझेर ले, अनि ग्यास बाल पका छान अनि ल्याएर दे। अन्तिममा बच्यो भने खा, बचेन भने हेरेर चित्त बुझा हो कि होइन। भान्सेको त त्यही त हो नि। माताजीहरू कति महान हुनुहुन्छ थाहा छ? पिताजीहरूलाई के थाहा? कोही कोही बेला खाना बनाएको छ, अब परिवारलाई ठिक्क हिसाबले बनाएको हुन्छ, टुक्लुक्क खाने बेला पाहुना आइदियो भने पिताजीले लु खाना जाउँ भन्नुहुन्छ। अब माताजीहरूले आफ्नो भाग पनि त्यसलाई खुवाउनुहुन्छ। त्यस पछाडि शरीरमा थकान पनि हुन्छ, समय धेरै बितेको पनि होला हेर्नुहोस्। अब बचेको हुँदैन, पिताजीले फेरि पकाएर खाऊ भन्नुहुन्छ। अब हेर्नुहोस्, अब पकाउन अब आलस्य आउन पनि त सक्छ। त्यही दाल सब्जी अलिअलि बचेको छ भने खाएर सुत्नुहुन्छ। कति त चिया खाएर पनि रात कटाउनु भएको कति छ। तर पिताजीहरूले खायो भन्दा मैले खाएँ, बचेको थियो पुगो भनिदिनुहुन्छ। हेर्नुहोस्, हो उहाँहरूलाई नि त माता त्यसै भनिएको हो। हेर्नुहोस् है, हामीलाई नि माताहरूले कसरी हुर्काउनु भएको छ थाहा छ? सानोमा काम नगरिकन पेटमा अन्न पर्दैन थियो। अनि हामीलाई के गर्नुहुन्थ्यो, भैँसीको दुधमा जाइदानो पकाएर खुवाएपछि दिनभरि हामी सुतिदिन्थ्यौँ। अनि माताले दिनभरि काम गर्नुहुन्थ्यो, अनि बल्थ्यो के चुलामा आगो। हामी दिनभरि नसुत्ने हो भने बल्थ्यो चुलामा आगो। हेर्नुहोस् त, अब अहिले हामी के भन्छौँ, दिउँसो 2 घण्टा सुतेको नानीले रातभरि सुत्न दिँदैन, त्यसलाई नसुता भन्छौँ, भन्दैनौँ हामी। हेर्नुहोस् त, त्यो दिनभरि सुतेका नानीले रातभरि सुत्न दिन्थ्यो ती हाम्रै मातालाई हामीले दिएका छौँ। हामीलाई झिपिक्क आँखा बन्द नगरिकन हुर्काउनु भएको ती मातालाई अहिले हामी वृद्धाश्रम पुर्याउन र यी आमैले के जानेको छ भन्न पछि पर्दैनौँ हामी। हेर्नुहोस् होइन, यहाँ पनि उनी नजान्ने बने, जान्ने भन्यो भने त लगाइहाल्छन् काम भनेर नजान्ने भए उनको नामका अगाडि जड थपियो र जड भरत भए। अब कहिलेसम्म नजान्ने भए थाहा छ? ती दाजुहरूले बिहे नगरुन्जेलसम्म चाहिँ नजान्ने भए। दाजुहरूले बिहे गरेपछि के गरेछन् भन्दा दाजुहरूले, भाउजूहरूले नि दाजुहरूलाई मन्त्र दिएछन् अरे के। फेरि माताजीहरूका मन्त्रले चाहिँ फेरि के गर्छ अरे भने नि, कि त्यो घरलाई भण्डा फोरै पार्छ अरे, कि त्यो नरक तुल्य घरलाई स्वर्ग तुल्य पनि बनाउँछ अरे। तर माताजीहरूले मन्त्र दिँदा दिउँसो दिनुहुन्न अरे नि त, फेरि राति सुटुक्क एकान्त कोठामा दिनुहुन्छ अरे। गुरुजीहरूले मन्त्र दिँदा चाहिँ दुईटै कान खुल्ला हुन्छन्, यताबाट सुन यताबाट उड्न पनि सक्छ। मन्त्र दिँदा चाहिँ एउटा कान चाहिँ सिरानाले थिचेको हुन्छ र भित्रै उम्किन्छ। अब त्यो त शक्तिशाली हुने भइहाल्यो भित्र बसेपछि। हेर्नुहोस्, अब भाउजूहरूले दाजुहरूलाई के मन्त्र दिए राति नै, बिहान उठेर त दाजुहरू त ए यत्र यत्र हात पाखुरा छ नि त, काम लगेर खान पुग्छ, हिन काम गर्न थमाए फरुवा। अब हेर्नुहोस् त कति शक्तिशाली हुँदा रहेछन् माताका मन्त्र थाहा भयो नि होइन? हामी पनि माताकै शरणमा छौँ। अब फरुवा लिएर गए खेतमा, आज राम्ररी खनिदिउँ भने भोलिबाट मेरो काम यही हुन्छ भनेर एकै ठाउँमा खनेको खने खाडालै बनाइदिए होइन? बाठा मान्छेको चालै अर्कै हुन्छ नि। त्यहाँबाट अब भरे फर्किएर आउँदा त आलीसाली खनेर चकनाचुर पारेका छन्, फर्काएर लिएर आए। भोलिपल्ट गहुँ हेर्ने ड्युटी के भयो, गहुँ हेर्ने ड्युटी लगाए, पाकेको छ गहुँ, चराले खाइसक्यो। गहुँ हेर्ने ड्युटी लगाएका चरालाई सबै खुवाइदिएछन् गहुँ पनि। हेर्नुहोस्, यी चरा पनि रामका, हामी पनि रामको, रामकाले रामको खाँदा मेरो के बिग्रियो?
भनेर सबै खुवाइदिए। त्यहाँबाट घरमा ल्याएर भाउजूहरूले जो गहुँको पिठाको रोटी चाहिँ आफ्ना श्रीमानलाई खुवाउँथे भने त्यो चालेर आएको भुसको रोटी देवरलाई खुवाउने गर्थे। त्यो पनि भगवानलाई भोग लगाउनुहुन्थ्यो र मिठो मानेर खानुहुन्थ्यो। त्यति गर्दा पनि नलागेपछि अब भाउजूहरूले फेरि के भने भने यिनलाई हामी पाल्न सक्दैनौँ, लगेर जङ्गलमा छोडिदियो। हेर्नुहोस्, केही गर्दा पनि घर छोडेर हिँड्दैनन्, छोडिदिएछन् वनमा। कति खुसी भए भने नि अब ओहो भगवानको यति ठुलो कृपा भयो। भगवानका भक्तहरूले नि कुनै पनि कुरालाई नेगेटिभ रूपमा लिँदैनन् के, सबै पोजिटिभ मात्रै लिन्छन्, नकारात्मक सोचै हुँदैन भगवानका भक्तको। हेर्नुहोस्, भगवानको सच्चा भक्त छ भने यहाँ भजनमा मेरो पालो आएन भन्दै भन्दैन, तर भगवानको सच्चा भक्त छैन देवीको भने चाहिँ यहाँबाट मुरमुरीले जान पनि पछि हट्दैन नि। फेरि म त नाच्नै पाइनँ, गाउनै पाइनँ, बरु मैले यहाँ आएर दुई चार पैसा दान दिन पाइनँ भन्दै जाओस् न, त्यो हो सच्चा देवीको भक्त भने। तर मैले यहाँ प्रसादी खान पाइनँ, नाच्न पाइनँ, भजन गाउन पाइनँ, यो के गरेका? अस्ति भनेको थिएँ नि मैले, सरोता तिनै हुन् होइन, श्रोता र श्रोता मध्येको सरोता त्यही हो। अब त्यहाँबाट वनमा छोडिदिए। फेरि शालिग्राम भगवानको सेवा पूजा गर्दै के भन्दैछन् थाहा छ? म आफै घर छोडेर हिँडेको भए यिनीहरूले खोजी गर्थे, पक्रिन्थे, लान्थे, अनि मलाई बन्धक बनाएर थुनेर राख्थे, यो त भाग्छ भनेर। तर आज भगवानको यस्तो कृपा भयो, आफै ल्याएर छोडिदिए भनेर शालिग्रामको सेवा गर्दै थिए। एकजना त्यस्तै रहेछन् क्या, अब अलिक तन्त्र मन्त्र गर्ने, तिनले चाहिँ एकजना राजालाई के भनिदिएछन् भने, राजाको छोरो रहेनछ, जोखाना हेराउन गएका, एउटा नरबलि चढाउनु पर्छ अनि मात्रै तेरो छोरो जन्मिन्छ, भगवतीलाई नरबलि चढा नभए जन्मिँदैन। अब कस्तो थियो त्यो तन्त्र मन्त्र गर्ने ज्योतिषी थियो कि के थियो? नरबलि भनेको मान्छेको बलि चढाउने। अब भनिदिएछन्। अब खोजी गर्दै गर्दै गए, राजाले पठाए हराए, खोजी गर्दै जाँदा वनमा तिनैलाई भेटे। ए देवीका भक्तमा बलि चढ्न जान्छस्, अब देवीले मलाई स्वीकार गर्छिन् भने किन नजाने? हेर्नुहोस् त भगवानको भक्त कस्तो हुन्छ। देवीले स्वीकार गर्छिन् भने उठे हिँडे, देवीका मन्दिरमा लगे, मिठा मिठा खानेकुरा दिए। ओहो भगवानको यस्तो कृपा भयो भन्दै त्यो पनि खाए, राम्रा राम्रा कपडाहरू लगाइदिए, देवीका अगाडि लगे। अनि त्यहाँबाट अब तरबार लिएर बलि हान्न आँटेका थिए। शिव निहुराउँदैछन् देवीका पाउमा र भन्दैछन्, हे देवी, आज मलाई हजुरले स्वीकार गर्दै हुनुहुन्छ, म हजुरका शरणमा पर्दैछु। हेर्नुहोस् त, अब भगवानको भक्त मर्नसँग डराउँदैन। फेरि त्यहाँबाट देवीका पाउमा परेका के थिए, त्यहाँबाट देवी प्रकट हुनुहुन्छ। ती हात हतियार खोसेर जसले बलि दिन लागेको थियो उसैलाई बलि दिएर उनलाई त अङ्क माल पो गर्दै हुनुहुन्छ। किन? विश्वास गर्नुहोस् भगवानमा, भगवानले अवश्य बचाउनुहुन्छ। तर विश्वास गर्नु भएन भने त कसरी बचाउनु र? होइन, विश्वास त गर्नु पर्यो नि। विश्वास हो फलदायक, विश्वास भन्दा ठुलो त केही छैन। विश्वास नगर्नु भने यी भगवती हुन् र? होइन नि। विश्वास गर्नुहोस् अनि त हुन् नि भगवती, होइन? यस्तै प्रकारले समय धेरै भइसकेको होला, हेर्नुहोस् बोल्दा बोल्दै भए धेरै बोलिहाले कि जस्तो पनि लाग्छ मलाई। समय अभावका कारणले गर्दा हजुरहरूलाई भगवतीले कहिल्यै पनि बलि स्वीकार गर्नुहुन्न। भगवती भनेकी माता हुन्, माताले आफ्नो सन्तानलाई त कुनै पनि जीवले खाँदैन। हेर्नुहोस्, आफ्नो सन्तानलाई खाने जीवै छैन। त्यसो हुँदा भगवतीले आफ्ना सन्तानलाई कहिल्यै ग्रहण गर्नुहुन्न र भगवतीका नाममा खाने व्यवहार नगर्नुहोस्। गर्दै हुनुहुन्थ्यो भने पनि त्यसलाई त्यागिदिनुहोस्। खानेकुरा हजुरहरूले खाँदै आउनु भएको छ, खानुहोस्, केही फरक परेन हामीलाई। जसलाई इच्छा छ म यत्रैबाट खाउँ लागेन छोडिदिनुहोस्, तर जबरजस्ती छोड्नुभयो, ऊ त्यहाँ पर एउटाले बटुका खाँदै गरेको देख्नु भएर घुटुक्कै थुक निल्नु भयो भने खाएकै दोष लाग्छ। खाएको र नखाएको एउटै हो, खाएकै दोष लाग्छ। भित्रैबाट छोड्ने इच्छा भयो छोडिदिनुहोस्, तर जबरजस्ती छोड्नु भयो भने कति छन् नि मर्ने बेलामा बाबा के खानुहुन्छ भन्दाखेरि मासु खान्छु भनेर खाएका भुँडीभित्रै जल्छन् भोलिपल्ट गएर। यस्ता उदाहरण त धेरै छन् नि हामीसँग। त्यो चाहिँ जबरजस्ती छोडेका हुन्, होइन? यस्तै प्रकारले तर भगवतीका नाममा बलि प्रथालाई छोड्नुहोस् भन्दै मेरा यी कथारूपी बाणीहरू भगवतीका चरणमा अर्पण गर्दै हजुरहरूको मन र मेरा बाणीहरू यहीँ विश्राम लिन चाहन्छु। अगाडिका कार्यक्रमहरू सञ्चालन गरिदिन हाम्रा श्रद्धेय गुरुदेवलाई आग्रह गर्दै मेरा यी कथारूपी बाणीहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। भगवती दुर्गा भवानी माताको।